यो धरतीको माटोलाई नभन्नु है धुलो, आमाको काख भन्दा केही छैन ठुलो, आमाको काख भन्दा केही छैन ठुलो। जहाँ हुर्के जहाँ खेले त्यही काख प्यारो, जहाँ जन्मे जहाँ बढे त्यही धरती मेरो, त्यही धरती मेरो। यो धरती सम्पूर्ण महानुभावहरूलाई वा श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो भोलि गीत रेकर्डिङ हुँदैछ र अरू पनि हुन सक्ला, त्यही भएर तपाईँहरूले चाहिँ मेरो गीत मेरो कलालाई मन पराइदिनु होला र धेरै धेरै माया गरिदिनु होला। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। माया लाग्छ बाबाको आमाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी।
एचडी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
एसटी अफिसियल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत तथा नमस्कार। म कार्यक्रम प्रस्तोता निशा राई। आज तपाईँहरूको समक्ष म बिल्कुलै नयाँ, एकदमै नयाँ हाम्रो सानी बहिनी, निकै नै मिठो स्वरकी धनी बहिनीलाई चाहिँ यहाँ तपाईँहरूको सामु लिएर आएकी छु र म ढिला नगरिकन उहाँलाई यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो एसटी अफिसियल कार्यक्रममा।
धन्यवाद यहाँहरूलाई।
सन्चै हुनुहुन्छ?
हजुर।
हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँको नामसहित आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम चाहिँ कन्चन राई, मेरो घर चाहिँ अचेल खर्क गाउँपालिका बादेल उता खोटाङ। म चाहिँ
कति वर्ष पुग्नुभयो?
अब आउँदो मङ्सिरमा 13, 13।
ओके, अब चाहिँ आउने मङ्सिरमा चाहिँ तपाईँको बर्थडे आउँदैछ र तपाईँ 13 इयर्स लाग्दै हुनुहुन्छ। ओके, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म 9मा।
क्लास 9मा पढ्नुहुन्छ?
हजुर, म सरकारी।
ओहो, ओके, सरकारी स्कुलमा क्लास 9मा पढ्दै हुनुहुन्छ। तपाईँ काठमाडौँ आउनुभएको कति भयो?
4-5 दिन भयो।
4-5 दिन भनेपछि तपाईँ काठमाडौँ फर्स्ट टाइम आउनुभएको है?
हजुर।
ओके, काठमाडौँ फर्स्ट टाइम आउँदाखेरिमा तपाईँलाई काठमाडौँको इन्भाइरोमेन्ट चाहिँ, तपाईँको यहाँको वातावरण कस्तो लाग्यो नि त? काठमाडौँ मन पऱ्यो कि परेन?
कुनै कुनै ठाउँ मन पर्यो, कुनै चाहिँ मन परेन।
किन मन परेन?
फोहोर भएर धेरै।
फोहोर भएर। गाउँमा त कस्तो सफा हुन्छ है, हावापानी राम्रो हुन्छ।
हजुर।
ओके, अनि अहिले गाउँघरतिर पनि गाडी पुगिरहेको छ, अनि त्यहाँ चाहिँ धुलोहरू हुँदैन र?
हुन्छ, तर यहाँनिर जति हुँदैन।
ओके, तपाईँ चाहिँ निकै मिठो गीत गाउनुहुँदो रहेछ। अघि हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै तपाईँले मलाई एउटा गीत गाएर सुनाइसक्नु भएको छ। सो हामी कुराकानी फेरि नै गरिहाल्छौँ। सो सुरुमा चाहिँ तपाईँ फेरि त्यो अघि गाएकै गीत गाएर सुनाइदिनुहोस् न, निकै मिठो गीत लाग्यो मलाई, त्यो फेरि गाएर सुनाइदिनुहोस् न है।
हस्। यो धरतीको माटोलाई नभन्नु है धुलो, आमाको काख भन्दा केही छैन ठुलो, आमाको काख भन्दा केही छैन ठुलो। जहाँ हुर्के जहाँ खेले त्यही काख प्यारो, जहाँ जन्मे जहाँ बढे त्यही धरती मेरो, त्यही धरती मेरो। यो धरतीको माटोलाई नभन्नु है धुलो। आकाश छुने सगरमाथा मेरै देशको शान हो, विश्व शान्ति फैलाउने गौतम बुद्ध महान हो, गौतम बुद्ध महान हो। आकाश छुने सगरमाथा मेरै देशको शान हो, विश्व शान्ति फैलाउने गौतम बुद्ध महान हो, गौतम बुद्ध महान हो। यो धरतीको माटोलाई नभन्नु है धुलो, आमाको काख भन्दा केही छैन ठुलो। मयूर नाच्ने तराईमा, डाँफे हिमालयमा, समानताको गीत गाउँछ मेरो नेपालैमा, हाम्रो नेपालैमा। मयूर नाच्ने तराईमा, डाँफे हिमालयमा, समानताको गीत गाउँछ मेरो नेपालैमा, हाम्रो नेपालैमा। यो धरतीको माटोलाई नभन्नु है धुलो, आमाको काखभन्दा केही छैन ठुलो, आमाको काखभन्दा केही छैन ठुलो। धन्यवाद।
वाउ, निकै मिठो। जस्तो मैले तपाईँको तारिफ सुनेको थिएँ त्यस्तै नै मिठो स्वर रहेछ तपाईँको। यति सानै उमेरमा नै यति मजाले यस्तो राम्रो गीतहरू गाउनु हुँदो रहेछ। अनि तपाईँले चाहिँ कस्तो म्युजिक क्लासहरू पनि लिनुभएको छ या यतिकै तपाईँ आफै गाइरहनु भएको छ?
हजुर, म्युजिक क्लास लिएको।
ओके, म्युजिक क्लास चाहिँ कहाँ लिनुभयो?
खोटाङमा।
खोटाङमा पनि म्युजिक क्लासेसहरू छ। त्यसो भएदेखि कति टाइम भयो तपाईँले म्युजिक क्लास चाहिँ स्टार्ट गर्नुभएको चाहिँ?
मैले 4 देखि।
भनेपछि 1 वर्ष भयो?
हजुर।
ओके, अनि अहिले तपाईँ काठमाडौँमा चाहिँ कोसँग बसिरहनु भएको छ नि?
म गाउँको आफन्तहरूसँग।
ओके, अनि हजुरको मम्मी बाबाहरू चाहिँ?
आउनुभएको छ।
ओके, भनेपछि अब तपाईँ मम्मी बाबाहरूसँगै बस्नुहुन्छ या फेरि उहाँहरूसँगै बसेर मम्मी बाबा चाहिँ गाउँ फर्किनुहुन्छ?
अब हामी सबै गाउँ फर्किन्छौँ।
ओके, अनि तपाईँको मैले सुनेको थिएँ तपाईँको अब रेकर्डिङको प्रोसेसहरू पनि हुँदैछ, गीतको रेकर्डिङको पनि के हुँदैछ? तपाईँले के गीतहरू चुज गरिसक्नुभयो?
हजुर।
ओके, भनेपछि तपाईँलाई चाहिँ यो गीत गाउनलाई चाहिँ प्रेज चाहिँ कहाँबाट मिल्यो अनि कसले चाहिँ तपाईँलाई चाहिँ यो गीत गाउनलाई चाहिँ सिकायो नि? सुरुमा चाहिँ सिकाउनु भएको चाहिँ को हुनुहुन्छ नि?
हाम्रो गाउँमा के भन्छ,
थाहा भएन?
हाम्रो बाबाको आफन्त आउनुभएको थियो गाउँमा पढाउनु, उहाँ हाम्रै घरमा बस्नुभएको थियो। अनि उहाँले सानैदेखि यस्तो सङ्गीततिर उहाँले रुचि गर्नुभएको उहाँले गर्दा।
ओके, भनेपछि उहाँले
दिल्लीराम तामाङ सर।
के तामाङ सर भन्नुभयो?
दिल्लीराम तामाङ।
ओके, उहाँले गरेर चाहिँ तपाईँ पनि गाउनुप्रति चाहिँ इन्ट्रेस्ट जागेर आयो। तपाईँको फ्यामिली मेम्बरमा चाहिँ कसैले गीतहरू गाउनुहुन्छ या गाउनुहुन्न? भनेपछि फ्यामिली मेम्बर्समा कसैले पनि गीत गाउनुहुन्न, कोही मान्छे आएर तपाईँलाई चाहिँ गीत गाएर हुन्छ नि, तपाईँकोमा पनि इन्ट्रेस्ट जगाइदिनु भयो र तपाईँकोमा यति राम्रो स्वर रहेछ होइन। र ओके, अब फेरि पनि मलाई एउटा गीत सुनाइदिनुहोस् न, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म दीपिका बलामीको बालगीत माया लाग्छ आमाको बाबाको पनि।
ओके।
माया लाग्छ बाबाको आमाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी। हात समाई प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने, हात समाई प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने, विपना बनाउँछु तिम्रा हरेक सपना, असल मान्छे बन्ने रहर मेरो चाहना, मेरो चाहना, मेरो चाहना। माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी। धन्यवाद, यति नै।
वाउ, कस्तो मिठो गीत गाएर सुनाउनु भयो। ओके, अनि तपाईँले जुन यो रेकर्ड गर्न लाग्नुभएको गीत चाहिँ केसँग रिलेटेड छ नि? यस्तै बालगीत हो या अरू कुनै रिलेटेड गीतहरू नि?
हजुर, बालगीत नै।
बालगीत नै छ। तपाईँले अहिलेसम्म कुन कुन गीतहरू, कस्तो कस्तो गीतहरू चाहिँ गाउने गर्नुभएको छ? बालगीत मात्रै या अरू जस्तो मेलिना राईहरूको गीतहरू छ होइन बजारमा, कस्तो कस्तो गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ नि?
हजुर।
म बालगीत, आधुनिक त्यस्तै।
ओके, भनेपछि कुनै एउटा आधुनिक गीत सुनाइदिनुहोस् न त।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेला हरे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यौ अरे, मेरो चाह सर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद।
Thank you. अनि तपाईँले अहिले गीत चाहिँ रेकर्डिङको प्रोसेसमा छ भन्नुभयो होइन, सो त्यो गीतमा चाहिँ शब्द सङ्गीत कसको रहेको छ त्यो चाहिँ थाहा छ तपाईँलाई?
हजुर।
स्टार्ट गरिदिनुहोस् न त आफ्नो गीत।
मेरो प्यारो बाबा, मेरी प्यारी आमा, मेरो प्यारो बाबा, मेरी प्यारी आमा, रमाउँछन् सधैँ सधैँ मेरो सफलतामा, मेरो सफलतामा, मेरो प्यारो बाबा। एक मुठी मकै पनि मेरै लागि साँच्छिन्, म रुँदा रुन्छिन् उनी, म हाँस्दा सँगै हाँस्छिन्। एक मुठी मकै पनि मेरै लागि साँच्छिन्, म रुँदा रुन्छिन् उनी, म हाँस्दा सँगै हाँस्छिन्। मलाई माया गर्ने मेरी प्यारी आमा, दुःखको पहाड बोक्ने मेरो प्यारो बाबा, मेरो प्यारो बाबा, मेरी प्यारी आमा। भयो।
वाउ, निकै नै शब्दहरू पनि निकै नै राम्रो रहेछ, झन् आमा बुवासँग रिलेटेडको निकै राम्रो रहेछ। तपाईँको यो गीत पनि राम्रो चुज गर्नुभएको रहेछ। र तपाईँले अघि भन्नुभयो खोटाङमा चाहिँ तपाईँले म्युजिक क्लास पनि लिइरहनु भएको छ भनेर, त्यहाँनिर चाहिँ तपाईँलाई सिकाउने टिचरको नाम चाहिँ के हो नि?
भक्त विश्वकर्मा र परशुराम गजमेर। खास चाहिँ भक्त विश्वकर्मा।
ओके, भनेपछि साइनो कला केन्द्र।
साइनो कला केन्द्र। हजुर।
ओके, भनेपछि उहाँले तपाईँलाई निकै राम्रोसँग म्युजिक सिकाइरहनु भएको रहेछ। ओके, र अब तपाईँ पूर्वको मान्छे हुनुहुन्छ होइन, खोटाङबाट आउनुभएको छ, पूर्वेली गीतहरू कतिको आउँछ?
खासै आउँदैन।
ओके, कुनै गीत आउँछ भनेदेखि पूर्वेली गीत एउटा सुनाइदिन सक्नुहुन्छ?
हस्, एउटा
ओके, then ल एउटा सुरु गर्नुहोस् न त है।
हस्। थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलन, नचिने माया के भो र, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन, थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना नचिने माया के भोर, मुसुक हाँसी बोलाना है, मुसुक हाँसी बोलाना। कहाँ होला लै लै घर गाउँ, चिनी जानी गरौँ लौ न लौ। कहाँ होला लै लै घर गाउँ, चिनी जानी गरौँ लौ न लौ। पिरतीको डोरीले बाँधी जाउँ, सुन न सुन ए हजुर, घर जमाई लै लै गरी जाउँ। थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना नचिने माया के भोर, मुसुक हाँसी बोलाना है, मुसुक हाँसी बोलाना। भयो।
वाउ, पूर्वेली गीत पनि उत्तिकै मिठो स्वरले तपाईँले गाउनु हुने रहेछ, निकै मन पर्यो। र तपाईँ चाहिँ अब भर्खर भर्खर गाउँबाट चाहिँ यहाँ काठमाडौँ आइरहनु भएको छ। काठमाडौँ कतै फोहोर, कतै चाहिँ सफा, कतै राम्रो, कतै नराम्रो भन्ने कुरा गर्नुभएको छ। अब तपाईँलाई चाहिँ केही गरी काठमाडौँ नै बस, यहीँ बस, मम्मी ड्याडीलाई पठाएर तिमी यहीँ बस भनेर भन्नुभयो भनेदेखि चाहिँ के गर्नुहुन्छ नि? मम्मी ड्याडीसँगै जाने?
त्यति बेला नै थाहा हुन्छ।
ओके, डिसिजन त्यति बेला नै लिने हो क्या। ओके, र निकै मिठो मिठो गीतहरू गाउनु हुने रहेछ। तपाईँ फर्स्ट टाइम मिडियामा आइरहनु भएको छ होइन? र अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेका छौँ र तपाईँ चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
सम्पूर्ण महानुभावहरूलाई वा श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो भोलि गीत रेकर्डिङ हुँदैछ र अरू पनि हुन सक्ला, त्यही भएर तपाईँहरूले चाहिँ मेरो गीत, मेरो कलालाई मन पराइदिनु होला र धेरै धेरै माया गरिदिनु होला।
ओके, पक्कै पनि यति राम्रो स्वर भएको र यति राम्रो मान्छेको पर्फर्मेन्स जुन हाम्रो कलालाई चाहिँ पक्कै पनि दर्शकबिनहरूले माया गर्नु नै हुन्छ। र अब चाहिँ लास्टमा एउटा गीत अनि त्यसपछि प्रोग्राम इन्ड।
हस्,
कसको गीत गाउँदै हुनुहुन्छ?
मेलिना राईको।
ओके,
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
Okay, thank you so much हाम्रो कन्चन बहिनीलाई चाहिँ निकै नै मिठो गीतहरू हामीलाई गाएर सुनाउनु भयो। पक्कै पनि तपाईँको भोलिको रेकर्डिङ पनि सफल रहोस् र तपाईँको आउने दिनहरूमा नि तपाईँले निकै राम्रो राम्रो गीतहरूको अफर तपाईँलाई आओस्, हाम्रो शुभकामना। र तपाईँको आउने दिनहरू अझ राम्रोसँग बितोस् र अझ प्रगति उन्नतिको कुराहरू हामीले सुन्न पाऊँ र फेरि पनि तपाईँलाई यसरी इन्टरभ्यूमा चाहिँ हामीले ल्याउन पाऊँ।
धन्यवाद।
र आजलाई चाहिँ यति नै गरिदिउँ। हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो। Thank you so much.
Thank you.